गोर्खा आएर मलाई खुसी लाग्यो। आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो। सबै यहाँवासीलाई हेर्दाखेरि पनि खुसी लागेको छ।
कति समयपछि आउनुभयो तपाईँ यहाँ?
धेरै वर्षपछि होला छ र अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
हस्, धन्यवाद।
कुशासन र चाहिँ अव्यवस्थाले आजको प्रतिक्रिया उत्पन्न भएको छ नि त। यो कुरा प्रचण्डले पनि मानेको छ। त्यो कारणले जनता सडकमा उत्र्यो। ज्ञानेन्द्रकै स्वागतमा गएको भए पनि तिनीहरू नेपाली जनता नै हुन् भनेको छ नि त। तर उहाँ गएर चाहिँ मूर्ति चोरदेखि चाहिँ सुन तस्करीको कुरा, वंश
विनाश गर्ने कुरा, भाइ मारे भने नि।
हत्यारा भाइमारा जस्तो कुरा ल्याएपछि त उनीहरूले पनि प्रश्न उठाउने, त्यसो भने तिमीहरूले पनि चाहिँ बाँदर मुढेमा के गरेको, मुक्तिनाथ अधिकारीलाई के गरेको, फल्नु के गरेको, अब भने नै भने आफूले भनिन्छ भने अरूले जवाफ दिँदैनन् र जवाफ त दिन्छन्। सत्य के हो भने हरेक शासनमा जनता चाहिँ निषेधित छन्, जनता प्रताडित छन्, कोपित छन्। हरेक शासनमा, राजाको शासनमा पनि, बहुदल कालमा पनि र माओवादीको युगमा पनि मारिएका त जनता नै। जस्तो माओवादीको त्यत्रो भयो, माथिल्लो पङ्क्तिको माओवादी मऱ्यो भन्ने त सुनिएन नि त।
सुनिएन कोही
अपवाद एक दुईजना परेको भए त्यो अपवाद हो, होइन भने माओवादी भन्नेको त त्यत्रो हताहती त्यस्तो केही पनि छैन नि त।
छुट्टै
पञ्चायतको पनि यही हो, काङ्ग्रेस पनि यही हो। एकजना लेडीले मैले बोलेको सुनिरहेको थिएँ, त्यत्रो तिमीहरूलाई सामन्तीसँग चिटचिटाट हो भने राजाकै सम्पत्तिमाथि हान्नु नि, किन सर्वसाधारणको सम्पत्तिमाथि हान्यो? बाख्राको खोरबाट बाख्रो तान्यो होइन, अब ऊ त्यहाँ सुन्तलाको बोटबाट सुन्तला टिप्यो, जबरजस्ती चाहिँ खाना बनाउन लायो, खाजा बनाउन लायो, किन गरेको त यो भनेको छ। त्यो कुरा त भ्यालिड हो नि त। सर्वसाधारण नै आहत र पीडित हुनु पर्यो नि त। हिजैदेखि यताबाट सेनाले दपेटा दिन्छ, उताबाट माओवादीको सशस्त्र जत्थाले दपेटा दिन्छ। किन सेनालाई खान दिस माओवादी भन्छ, किन माओवादीलाई नेपाली आतङ्ककारी भन्छ, उसलाई पनि ठोक्छ।
हो सक्छ।
त्यसकारण मैले भनेको यो जनतालाई पिरमार्का पर्ने गरी अब अहिले पनि यी कुराहरू पछि त के हुने भयो भने, जस्तो मानिलिउँ राजा आए, फेरि मुलुक त सङ्क्रमणमा जाने भयो, किनभने त्यसलाई त सहज रूपमा गरी खान त कसले पनि दिँदैन। अनि त्यसमा त द्वन्द्व त अवश्यम्भावी छ नि त त्यो भित्रमा। त्यो भएको हुनाले यो सङ्क्रमणमा जाने चिज सङ्क्रमणमा जाने खालको व्यवहार नगरौँ न भन्ने हाम्रो
अथवा राजालाई कुन, अब जस्तै यो स्थिति अलिकति अगाडि बढ्यो भने त राजालाई कुन ठाउँमा राख्दासम्म चाहिँ ठिक होला त? अब केही न केही होइन, राम्रो माथिको राम्रो, नराम्रो माथिको राम्रो त खोज्नु पऱ्यो फेरि। इन केस यो बढ्दै गयो
होइन। होइन, राजालाई त राजाको लागि मैले देख्दा सहज तरिकाले राजाको स्थान मैले देख्दा अब सम्भव छैन, सम्भव छैन सहज तरिकाले।
अब सम्भव छैन।
त्यसैले मैले चारवटा सूत्र भनिदिएको छु। त्यो चारवटा मध्ये कुनै एउटा सूत्र चाहिँ अपनाइयो भने फेरि अवश्यम्भावी छ त्यो। जस्तो आम विद्रोहको कुरा मैले भने, अब आम विद्रोहमा जाने श्रीलङ्कामा यही भयो त, बङ्गलादेशमा यही भयो नि त। आम विद्रोहमा गयो जनमानस, श्रीलङ्कामा चाहिँ राष्ट्रपति भवन नै क्याप्चर गर्यो, बङ्गलादेशमा पनि भिड त्यतातिर नै उम्लेर आयो।
त्यस्तो हुन्छ।
त्यसपछि सेनाले हस्तक्षेप गर्यो, तिमी आधी घन्टा यहाँबाट भाग, त्यसपछिको स्थिति के हुन्छ म नियन्त्रण गर्न सक्दिनँ भनेपछि उनी हेलिकप्टर चढेर हिँडिन्। अब यहाँ पनि कुरा त्यही हो। यदि अब यही भिड जुन अस्ति ज्ञानेन्द्रलाई स्वागत गरेको भिड भनियो, त्यो भिड चाहिँ त्यतातिर नगएर सिधै सिंहदरबार गरेर बङ्गलादेशको जस्तो गरिदिएको भएदेखि राजतन्त्र आयो, सिद्धियो कुरा। एउटा कुरा यो छ। अब होइन भनेदेखि चाहिँ
त्यो चाहिँ जोसा जोसैमा राजाले ध्यान दिए भने हुन सक्ने स्थिति आयो, मान्छेको भिड बढ्दै गएपछि कुनै किसिमको योजना हुँदैन यसमा।
होइन, त्यो योजना हुँदैन। योजना थियो त बङ्गलादेशमा त्यो युनुस भन्ने त फ्रान्समा के गरिरहेको थियो, एनजिओको बैठकमा गइरहेको थियो, बोलाएर ल्याएर उसलाई त्यहाँको कार्यकारी प्रमुख बनाइदिए। उसले पनि कल्पना गरेको थिएन होला त्यस्तो होला भनेर।
म भोलि हठात प्रधानमन्त्री भएँ भने त्यत्रो धेरै त मैले कल्पना गरेको छैन, हुन्न भन्ने कुरा त केही भएन नि। किनभने यी सबैलाई वास्तवमा सन्तुलनमा व्यवहार गर्न सक्ने मान्छे त सीमितै छौँ हामीहरू देशमा अहिले। अर्को पनि मैले भनेको छु, परिवर्तन चाहने साथीहरूलाई यस खालका जो लाइक माइन्डेड 12-15 जना छौँ हामी एक ठाउँमा आउन साथी हो। सन्दुक रुइत भन्यो, कुलमान भन्यो, महावीर पुन भन्यो, अर्क साम्पाङ भयो, बालेन शाह भयो, गोपी हमाल भयो, 6 जनाको त मैले यहीँ औँला भाँचिसकेँ। यस्तै अरू 6 जना थपियो भने त हामीले देश चलाइहाल्छौँ नि। तर हामी मिल्न तयार छौँ त? मिल्छौँ त हामी? एकले अर्कालाई मान्छौँ त हामी? छैन नि त। अर्क साम्पाङ कसैलाई पनि नमस्ते नगर्ने, बालेन शाह कसैलाई पनि नभेट्ने, महावीर पुन कोहीसँग पनि नबोल्ने, डाक्टर रुइत समय नै छैन उनलाई, गोपी हमाल दुर्गा बाचल काचल काचल, अलि चल्छ त दुनियाँ।
त्यो एक हुन्जेलसम्म एक एक भइसक्छ होइन।
त्यस कारण खालि त्यो मतलब अव्यवहारिक कुरा मात्रै गरेर नहिँडौँ न, मैले भनेको व्यवहारिक कुरा पनि गरौँ त। आखिरी प्रश्न यही हो, जस्तो मैले 6 जनाको यहाँ नाम गर्ने होइन, हामी किन एक ठाउँमा आउनु सक्दैनौँ त? हामी एक ठाउँमा आयो भने त अब त पल्टिन्छ पासा। यहाँ त जनता चाहिँ एकदम व्यग्र भएर चाहिँ प्रतीक्षा गरेर बसेका छन्, यस्ता मानिसहरू लाइक माइन्डेडहरू एक ठाउँमा आउँछन् कि आउँदैनन् भनेर।
हो, त्यो देखियो।
तर हामी आउन नै तयार छैनौँ। त्यसपछि के भयो त भन्दा अघि भाइले ध्रुवीकरण भने जस्तो राजाको कुरा गर्ने एउटा भयो, लोकतन्त्रको कुरा गर्ने चाहिँ अर्को भयो। यो जुन द्वन्द्व हो, यो द्वन्द्व चाहिँ अहिलेको अवस्थामा स्वार्थहरूको टकराव भन्ने बाहेक यसको अर्को अर्थ किन आउँदैन भनेदेखि यी दुइटै मान्छे उस्तै हुन्। दुइटैले जनतालाई केन्द्रबिन्दुमा राखेनन्, आफूलाई केन्द्रबिन्दुमा राखे। तर किन यो मार्केट, राजावाला मार्केट किन अलिकति माथि गयो त भन्दा उसले चाहिँ पूर्वाधार दिएको थियो नि त हिजो देशमा, कल कारखाना खोलिदिएको थियो उसले, सेयर गर्यो नि त पावरलाई, उसले सेयर गर्यो नि त।
बेस थियो त्यो,
एउटा उद्योगको एमडी सर्वसाधारणबाट भयो, अधिराज कुमार पो ज्ञानेन्द्र भयो, धीरेन्द्र भयो त, विशेष सुविधा पो उनीहरूले लिए त। तर हिमाल सिमेन्ट कारखानाको अध्यक्ष, नेवानीको अध्यक्ष, गोर्खालीको अध्यक्ष, अनि त्यहाँ काम गर्ने हजारौँ मजदुरहरू, तिनले चाहिँ राज्यको सानो भए पनि सुविधा हात पारे नि त। जस्तो अब अहिले मैले तपाईँलाई नै सोधेँ भने ल भन्नुहोस्, नेपाल भन्ने राज्यलाई सन्तोष निरोला होइन, सन्तोष निरोलालाई नेपाल राज्यले लोकतान्त्रिक युगमा के दिएको छ मलाई एकचोटि भनिदिनु त।
केही देखेको छैन।
अनि ऊ मैले प्रश्नै सोधिसक्नु मैले प्रश्नै सोधिसक्नु भएको छैन, केही दिएको छैन। यो एउटा दृष्टान्त मात्रै हो, यस्ता केही नपाउनेहरू त हजारौँ छन् त्यहाँ। त्यसकारण मैले भनेको छु, राजाको शासन चाहिँ अलोकतान्त्रिक थियो तर पद्धतिसङ्गत तरिकाले चल्थ्यो। अहिलेको प्रणाली चाहिँ लोकतान्त्रिक छ तर चाहिँ अलोकतान्त्रिक तरिकाले चल्ने गर्छ। यो स्वास्नीलाई परराष्ट्र मन्त्री, अर्की स्वास्नीलाई राष्ट्रपति, अर्की स्वास्नीलाई मन्त्री, अर्की सालीलाई राष्ट्रिय सभा, यही छ होइन त। चुनाव हारेको लठुवा राष्ट्रिय सभा, अर्की लठुई राजदूत, यही होइन।
अहिले नियुक्ति भएका कुरा पनि आइरहेको छन् अनेक।
अनि त्यो ज्ञानेन्द्र शाही भन्नेले यही कुरा त्यहाँ यति त हो भनेको, नभए त जम्मैलाई थाहा छ नि, ज्ञानेन्द्रभन्दा रघुजी पन्त सिनियर हुन्, राजनीतिक हुन्, दुःख कष्ट गरेर आएका हुन्, सबैलाई थाहा छैन? सबैलाई थाहा छ नि। तर मान्छेले ज्ञानेन्द्रै शाहीको आवाज किन सुन्यो त? कारण चाहिँ यो हो, किन त्यसमा दम भयो नि त। 26 खरबको ऋण भन्यो, अब ऋण अब भाइलाई अहिले भाइले मैले के पनि पाएको छैन भनिरहेछ, टाउकामा 1.25 लाखको ऋण चाहिँ त्यो तालु त्यसै गुलिरहेको छैन नि त, थाहै छैन, थाहै छैन बाबा, तर ऋण लागिसक्यो यहाँ।
पाएको छ।
अब यो ऋण कसले खायो त भन्दा उसले 4 करोडको गाडी चढ्यो नेताले चाहिँ। जुन देशमा एउटा टायर बन्दैन, 1 लिटर तेल उत्पादन हुँदैन, त्यो देशमा चाहिँ 4 करोडको गाडी चढ्ने हो। ल यिनीहरू यति ज्ञानेन्द्रले के भने 1000 मन्त्री, 30 जना प्रदेश प्रमुख, 28 जना चाहिँ मुख्यमन्त्री, 4 जना प्रधानमन्त्री, 8 जना उप प्रधानमन्त्री भन्यो नि त। भन्दै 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 अब अहिले त उनीहरू कहाँ आइपुगे त भन्दाखेरि भिआइपीहरूलाई सुविधा चाहिँ थप गर्ने, यता ऋण बढेको बढे हुने, व्यापार घाटा बढेको बढे हुने, राजस्व घटेको घटे हुने, अनि सुविधा चाहिँ सोकल भिआइपीहरूको बढेको बढे हुनेपछि अनि यो व्यवस्थाको औचित्य के रह्यो त फेरि?
आजीवन।
त्यस कारण यो चिज त प्रजातन्त्रले यो चिजलाई सहज रूपमा लिन सक्दैन नि त।
अब माकुने जस्तो व्यक्ति हिजै भन्दै थिए सधैँ लुट्ने राजतन्त्र किन चाहियो, लुटा होला राजतन्त्र भन्दै थिए।
अब आफूहरू नि त, जस्तो उहाँ चुनावै नजितिकन प्रधानमन्त्री हुनुभयो नि त। जनताले पराजित गरेको मान्छे संविधान सभामा जानुभयो नि त। उहाँले पनि स्वास्नीलाई नै बनाउनु भएको थियो, पिए बनाउनु भएको थियो क्यारे। तर उहाँ अलि लिबरल लिडर भएको हुनाले त्यसपछि स्वास्नीलाई आफ्नो थान्कामा राख्नुभयो। मान्छेले केही भनेको पनि छैन नि त। गायत्री नेपालको बारेमा त केही पनि भन्दैन त मान्छे मूर्ख छैन नि त। तर ल्याउने बित्तिकै किन स्वास्नी ल्याइस् त मान्छेले भनिहाल्यो नि त। उहाँले लिबरल भएको हुनाले तिमी ठिक ठाउँमा बस भन्ने भयो, सक्यो, च्याप्टर क्लोज भयो। त्यसपछि हङकङमा चाहिँ नमिल्ने हुँदाहुँदै कानुनै फेरेर भाइलाई वाणिज्यदूत बनाएको हो नि, तपाईँलाई थाहा छ यो कुरा? वाणिज्यदूत बनाउनु भयो त्यहाँ। छोरीलाई मैले सुनेअनुसार यसरी नै के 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 गरेर एम्समा एमबिबिएस पढ्न पठाउनु भयो।
हो,
यो चाहिँ लुटाइ होइन, लुट भने के हो? हो यस्तो कुरापछि चाहिँ यस्ता विवादहरू आउँछन्
प्रचण्ड पनि त्यही भन्छ, 250मा के गरे राजाले, यत्रो गरे भनेर उकुरले आएका छन् प्रचण्ड अहिले।
होइन। के गरेनन् त त्यसो भने राजाले के चाहिँ गरेनन् त? 250 वर्षको कुरा गर्दाखेरि पहिलो कुरा त यो राज्यको प्रारूप खडा गरे नि। 22-24 राज्यहरू थिए यिनीहरू, यसलाई बाँधेर एक ठाउँमा ल्याए। यदि यसलाई बाँधेर एक ठाउँमा नल्याएको भएदेखि आज हामी नेपाल र नेपालीको पहिचानमा उभिन सक्थ्यौँ त। आज यो रुस जस्तो मुलुकले त्यस्तो किसिमको सङ्घर्ष गर्नु परिरहेछ, युक्रेन आज हो कि भोलि भइरहेछ, सजिलो छैन नि त पहिचान बनाउन। यो काम गरे। त्यसपछि अरू कुराहरू भए, लिङ्क ल्याङ्ग्वेजको रूपमा यो भाषा चाहिँ स्थापित भयो, यो नेपाली भाषा, यसले लिङ्क ल्याङ्ग्वेजको काम गर्यो होइन, यो पनि उनीहरूको नै योगदान हो। त्यसपछि अब त्यही पनि 250 वर्ष त भन्ने मात्रै कुरा हो। त्यसपछि के भयो भन्दाखेरि 31 वर्ष त भीमसेन थापा एक्लैले शासन गरे, 31 वर्ष यो भयो। 104 वर्ष राणा कति भयो? 135 वर्ष भयो होइन, 135 वर्ष यो भयो। बिचमा चाहिँ अन्तरिम कालको 10 वर्ष, 145 वर्ष भयो। अनि कति वर्ष भयो त राजाको? त्यसमा चान्चुन 30-40 वर्ष पृथ्वीनारायण शाहको एक्लै भयो। अनि खोइ त राजा भन्नेले त जम्मा जम्मी गरेको भनेको 2017 साल टु 2046 साल 29 वर्ष। अब त्यही 29 वर्ष हो जुन कालमा चाहिँ यो देशले आफ्नो पूर्वाधारहरू चाहिँ हासिल गर्यो। पूर्व पश्चिम राजमार्ग पनि त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग त्यही बेला बन्यो, मेची राजमार्ग त्यही बेला बन्यो, गोर्खाली रबर उद्योग त्यही बेला खुल्यो, हेटौँडा उद्योग त्यही बेला खुल्यो, हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट, गोर्खाली रबर उद्योग, रोजेनियन टाइटर, बुटवल धागो कारखाना, यावत 25-26वटा त भरपर्दा। ट्रली बस त भाइले देखेको पनि छैन होला कि देखियो?
अलिअलि देखियो
देखियो होइन। ट्रली बस त्यही बेला खुलेको होइन। एउटा मुला कति कति के पढाइ थियो होला र महेन्द्रको त, वीरेन्द्रलेसम्म अलिकति पढेका थिए होइन। त यहाँ आउँदा कति गर्नुपर्ने हो त? यो कुरा गर्न साह्रो रहेछ भन्ने कुरा त आफूहरूले पनि 35 वर्ष शासन गरियो होइन। यही मेलम्ची पनि त यिनीहरूको प्रोजेक्ट हो र, यो पनि वीरेन्द्रको अवधारणा हो, 40 सालको अवधारणा हो यो। त्यही एउटा मेलम्चीको यहाँ पानी बगाउन कत्रो आछु आछु पर्यो, सजिलो त रहेनछ नि त। अनि कति गर्नु पर्यो त त्यसले? मैले देख्दाखेरि चाहिने जति गरेन होला, तर अहिले जस्तो अकर्मण्य चाहिँ त्यो काल होइन। उल्टो माओवादी खण्डमा त के भयो, तिनै पूर्वाधारहरूमाथि प्रहार गर्ने काम भयो। पुलहरू छिनाइए, स्कुलहरू भत्काइए, गाविस भवनहरू आगो लगाइए नि त।
एकदम।
पाल्पा दरबारसम्म चाहिँ आगो लगाइयो। के बिगारेको थियो त्यो दरबारले? के गरेको थियो त्यो दरबारले? इतिहास हो नि त्यो त। त्यहाँसम्म चाहिँ आगो लगाइयो र हाम्रो सबै करिब करिब 1 खरब जति त्यति बेर चाहिँ खरानी भएको छ सम्पत्ति, ब्याङ्कहरू लुटिएका छन्, जनताका सुनहरू क्याप्चर भयो। गोपाल किराँतीले भनेकै छ त, देवेन्द्र पौडेलले 7 केजी, शक्ति बस्नेतले 14 केजी त दाङबाट उडाएको छ भनेर। त्यो सुन त्यति नै बेर चाहिँ हडप्ने काम भएको छ भनेर बाबुरामले नै भनिरहेको छ। यो दिनलाई रात, रातलाई दिन बनाउन सक्छौँ भन्छन् कि क्या हो यिनीहरू? के मैले कुरै बुझिनँ। यो राजतन्त्र विरोध समर्थनको कुरा होइन, यो एउटा सत्य चित्रण गरिदिएको मात्रै हो। यो सत्य हो कि होइन त? ल
यो त सत्य हो।
हो, यहाँ चाहिँ मान्छेको असन्तुष्टि हो। तैपनि मान्छेले चाहिँ आँखा किन चिम्ले भने भइगयो नि त, अब एउटा जन्मजात चाहिँ राजा छोरा कसरी राजा हुनसक्छ, सर्वसाधारण जनताको छोराछोरी राष्ट्रपतिमा हुने जनताका छोराछोरीसँग चाहिँ राजकीय शक्ति हुने हो भने मरोस् भनेर जनताले आँखा चिम्लेका हुन्। तर यिनीहरूको त के रहेछ प्रपञ्च भने आफ्ना स्वास्नी लगेर चाहिँ राष्ट्रपति बनाउने, मन्त्री बनाउने, राजदूत बनाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? राजदूत हुनलाई कुनै ज्ञान चाहिँदैन, परराष्ट्र मन्त्री हुनलाई कुनै ज्ञान चाहिँदैन, 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुनसक्छ? यस्तै हो कुरा। अब यसमा त हाम्रो पनि सन्तुष्टि छैन, हामी लोकतन्त्र मान्छौँ, लेकिन यस्तो कुरामा हाम्रो सन्तुष्टि छैन। लोकतन्त्र विरोधी भइन्छ त। अब उनीहरूको बुझाइमा चाहिँ उनीहरूले जे जे भन्छन् त्यसलाई जय जयकार गर्यो भने लोकतन्त्रवादी भइयो, होइन भनेदेखि लोकतन्त्र विरोधी भइयो।
अब हजुरले भनेका चारवटा कुरा मध्येको देशी विदेशी कुरामा भारतले अहिले अत्यन्तै बढी मिडियामा प्रचार, धेरै बहस, रञ्जित रेड्डी लगायतका पत्रकारसँगको बहसहरू होइन, जनयुद्धका कुरादेखि लिएर सारा उठेका राजा धर्मका कुरा गरियो नि डाक्टर साहब, यसले केही देखाउन खोज्दैछ अहिले प्रचारले चाहिँ, भारतले गरेको एउटा प्रचारबाजीले?
होइन, उनीहरूको होला यो त। अब जस्तो उ बेला लोकतन्त्रको लागि चाहिँ बिबिसीमा यस्तै कुरा हुन्थ्यो होइन, अब भारतीय अखबारहरूले पनि यस्तो कुराहरू गर्थे, अनि त्यो बेला त विषयवस्तु भएन त। यो चाहिँ पक्ष विपक्षको कुरा हो होइन। अब कोही लोकतन्त्रवादी कित्तामा छ र कोही चाहिँ राज संस्थावादी कित्तामा छ भने आफ्ना कित्ताको कुरा गर्ने कि नगर्ने भन्ने एउटा कुरा यो भयो। पत्र पत्रिकाहरूको त्यही अनुसारको त्यहाँभित्र पनि तेरो मेरोको होला। हिजो भनौँ न आज पो ल राजाको कुरा भयो, हिजो त लोकतन्त्रको कुरा पनि त्यतिकै भएको थियो होला, भएको थिएन होला भनिरहेछ त्यहाँका चाहिँ बौद्धिकहरूले, सरकारवालाहरूले। हामीले चाहिँ माओवादीलाई बोकेर हिन्दू राजालाई सिद्ध्यायौँ, हिन्दू राज्य चाहिँ सिद्ध्यायौँ, अब यो करेक्सन गर्नुपर्छ भनिरहेछ उनीहरूले नै भनिरहेछ नि त। अब यहाँ प्रचण्ड चाहिँ के भनिरहेछन्, यो चाहिँ भाइ मार्ने काम त ज्ञानेन्द्रले गरेको, उनीहरू के भन्छन् यो रले गरे हो। अब हामी के भन्नु त यसमा? हामीहरू चाहिँ यसमा ज्ञानेन्द्रको हात देख्ने, उनीहरू चाहिँ रको हात देख्ने भने चाहिँ के भयो त कुरा?
ज्ञानेन्द्रले त छानबिन गर्नुहोस् पनि भनेको थिए बिचमा।
होइन, छानबिनबाट त केही पनि निष्कर्ष आउँदैन नि त। जस्तो निर्मलाको पनि छानबिन भयो होला, विमान दुर्घटनाको पनि छानबिन हुन्छ, मदन भण्डारीवाला नै दुई दुईचोटि छानबिन भएको थियो, के भयो त? छानबिनको चाहिँ क्याटेगोरिक त्यहाँ उल्लेखित छ, यो दुर्घटना थियो, यसमा कुनै किसिमको बाहिरी षड्यन्त्र हस्तक्षेप भन्ने कुरा आयोग अस्वीकार गर्दछ भनेर परेको छ त्यहाँ छानबिनमा। अनि एमाले त यो हत्या हो भनेर हिँड्छ त फेरि, खोइ त छानबिनको के अर्थ भयो त यहाँ? अरू पनि थिए, मल्लिक आएको थियो, अर्को एउटा रायमाझी आएको थियो, र खोइ त त्यसबाट के भयो त? मुख्य कुरा चाहिँ मोरल र इथिक्स हो। मोरल र इथिक्सले मात्रै कुनै पनि चिजको सच्चाइ चाहिँ मापन गरिदिन्छ। अब तर त्यो मोरल इथिक्स भन्ने कुरा चाहिँ अप्सनल हुन्छ, त्यो बाध्यकारी हुँदैन नि मोरल र इथिक्स भन्ने कुरा त, त्यो त स्वैच्छिक हुन्छ। त्यसकारण यो छानबिन आयोग बनाउने नबनाउने भन्ने कुरा नै होइन। लोकतन्त्र भन्ने त्यसरी मैले भनेको छु ट्रान्सपरेन्ट हुनुपर्छ, यो कारणले यस्तो भएको छ। अब त्यो भएन भने त चिज त रहस्यमै रहन्छ। अब कुशासनको कारणले राजाले चाहिँ सामाजिक आधार पाएको हो नि त। जस्तो यिनीहरू चाहिँ भारत गए फलानु गए भन्ने कुरामा उनीहरू चाहिँ द्वेष गर्छन् इत्यादि गर्छन्। आफूले त्यहाँ बसेर जनयुद्ध गरेको होइन, आफूले पनि त गरेको हो नि त। त्यो मिल्ने उनीहरू तर्क के गर्छन् अब भने त्यो लोकतन्त्रका लागि भएको हुनाले भन्छन्। त्यो त हाम्रो लागि नै लोकतन्त्र भयो, उनीहरूको लागि त त्यो त विदेशी बुई चढेर यहाँको आधार भनेको के के थियो? नेपाली भाषा, हिन्दू धर्म, नेपालको राज संस्था र चाहिँ नेपाली सेना। नेपालको राष्ट्र र राष्ट्रियताका आधार भनेका त यी चारवटा कुरा नै हुन्। अब हिन्दूमा धर्मनिरपेक्ष बनाइयो, राजतन्त्रमा गणतन्त्र ल्याइयो, अनि नेपाली भाषा यो खस भाषा हो भनेर दुत्कारियो, एउटा बाँकी रहेको छ त्यही नेपाली सेना। उसले भनिसक्यो म चाहिँ राज्यको सेना होइन राष्ट्रको सेना हुँ, जनताले जे निर्णय गर्छन् त्यो मलाई सिरुपर्छ। अब किन हिजो पनि उसले यही गरेको छ नि त। हिजो बहुदलको घोषणा गरियो, राजतन्त्रलाई उन्मूलन गरियो, त्यसको परमाधिपति त राजा थियो होइन, राजा त बोलेन नि, के अरे सेना त बोलेन नि, बोल्यो।
एकदम
अब किनभने ऊ राजाको सेना थिएन, ऊ कसको सेना थियो? नेपाल राष्ट्रको, नेपाली जनताको सेना थियो। नेपाली जनताले चाहिँ गणतन्त्रको पक्षमा अभिमत दिए, त्यसकारण ऊ चुप मात्रै बसेन, दललाई सहायता सहयोग पनि गर्यो। अब अहिले के भयो त भन्दा उनीहरूले चाहिँ जनताको नाममा राजाबाट शासन खोसे। अब आचरणमा के गरे, राजा जति पनि गरेनन्। नेता स्वास्नीहरू लगेर कसैलाई मन्त्री बनाए, कसैलाई राष्ट्रपति बनाए, कसैलाई राजदूत बनाए, सालीहरू जस्तोलाई लगेर पनि बुढो राष्ट्रिय सभामा राखे, केही पनि मर्यादा रहेन। हिजो राजाहरूले रेड क्रसको, बाल सङ्गठनको, यो परिवार नियोजनको भनेर चाहिँ राजाका राजकुमारका स्वास्नीहरूलाई लगेर चाहिँ गरिन्थ्यो। त्यो र योमा के फरक छ ल भन्नु त? अहिले पनि बाल मन्त्री गणेशमानका छोरीले हुनुपर्ने, क्यान्सर हस्पिटलको चेयरम्यान प्रचण्डको ज्वाइँ हुनुपर्ने, नगरपालिकाको मेयर प्रचण्डको छोरी हुनुपर्ने, सेम भएन?
सेमै हो।
अनि यो भन्न पाइने कि नपाइने त? प्रजातन्त्र प्रतिगमन हुन्छ यो। हो, यो चाहिँ हामीलाई मन परेन केटा हो भनिदिएको हामीले, यति हो कुरा।
यो कुरा त यी सबै उस्तै भयो होइन, त्यही भएर कसैले कसैलाई केही प्रश्न गर्न सक्दैनन्, उस्तै भएका देखिन्छ नि।
होइन, अब भनिहाल्यो नि त प्रजातन्त्र मैले त्यसैले परिभाषित गरिदिएँ। प्रजातन्त्रका मैले चारवटा सूत्र बताएँ: योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, पुरस्कार र दण्डको। यो मात्रै लोकतन्त्र हुन्छ भनेपछि यहाँ मेरिटोक्रेसी भनेको योग्यता क्रम छ त? कहीँ पनि योग्यताको अहिले शासन छ त? एउटा केयुको उपकुलपति बन 3 महिनादेखि लन्ठी राखेका छन्, त्यति पनि गर्न सकेनन् गाँठे यिनीहरूले त। अब अझ अर्को विश्वविद्यालय खोल्ने अरे, भिआइपीलाई सुविधा चाहिँ बढाउने अरे, अनि कहाँबाट ल्याएर खर्च टार्ने त फेरि? अब ऊ भनिहाल्यो भने ऊ नेपाली विभागको साथीहरू कुरा गरिरहेको थिए, 33जना टिचर छन् अरे, 13जना विद्यार्थी छन् अरे, अनि कुन खर्चले पाल्ने त ती 33जनालाई? एउटा पनि जहाँ छैन, नेवानीको चाहिँ 6000 कर्मचारी छन् भन्ने कुरा छ। अनि कहाँबाट ल्याएर पाल्ने त? एउटा पनि काम छैन भने त्यो संस्था किन राख्नु पर्यो? एउटा पनि जहाज छैन भने तपाईँको यो कार्यक्रम चाहिँ एकजनाले पनि हेर्दैन भने अनि यो घरबाट ऋण काटिकन यो किन सुनाउनु पर्यो त भने? के का लागि सुनाउनु पर्यो? कि म चाहिँ सम्भ्रान्त हो, मेरो सौख हो, मलाई जे मन पर्यो त्यो गर्छु भन्नु पर्यो। गोजीमा छ भने गरौँ, केही पनि भन्नु छैन। होइन भने यसलाई धान्ने कसरी त? त्यसरी त केही पनि आउँदैन त, आउँछ?
यहाँ केही छैन।
अनि त भनेपछि क्लियर कुरा छ नि त। अहिले उनीहरूले सबै खर्च चाहिँ चालुतर्फ सिद्ध्याए, त्यसपछि चाहिँ व्यापार घाटा बढेर गयो। अहिले अझ यो ग्रे लिस्टको बारेमा नयाँ कुरा आइरहेछ। अहिले इरानको चाहिँ मल फिनल्यान्डमा बनेको भनेर यहाँ ल्याएको हुनाले ब्ल्याक लिस्टमा लान आँटेको अरे। किन? इरान त ब्ल्याक लिस्टेड कन्ट्री हो। अनि अब कमिसन, यहाँको कमिसन खोरको लागि त्यो पनि अनफर्चुनेटली प्रचण्डकै मान्छे भन्ने कुरा छ। त्यसैको घरमा प्रचण्ड बस्छन् र त्यहाँ फेरि यहाँ अब कता के जोडिन्छ साथीहरू, झन्डै हिजो एउटाले कुटो त्यहाँ यो पाथिभराको यो योगेश भट्टराई काण्डमा यस्तो यस्तो बोलेर हिँड्छन् यिनीहरू। योगेश भट्टराईको नाममा, उनको स्वास्नीको नाममा चाहिँ 55 लाखको जग्गा 28 करोडमा बेचेको भनेर ठुल्ठुलो घाँटी सुकाइकन एकजना महिलाको एकजना पुरुषको म सुन्दै थिएँ होला भनेर त्यसलाई मैले उद्धरणमा ल्याएँ।
28 करोड।
तैँले किन यसो भनिस् भनेर गुरिलाले झन्डै कुट्यो पशुपतिमा। अब यसो गर्छन्, यस्तो गलत कुरा यिनीहरू किन भनेर हिँड्छन् त? यदि यो गलत कुरा हो भने किन भनेको, सही कुरा हो भने सही कुरा पनि प्रक्षेपण गर्न नपाइने हो त भन्ने कुरा आयो। त्यसकारण मेरो भनाइ के छ भने आधिकारिकता र सामग्रिकता चाहियो। रिस उठ्यो भन्दैमा गलत कुरा, अर्काको चरित्र हत्या गर्ने कुरा, यस्तो कुरा भन्दै हिँड्नु हुँदैन। तर यो चलन हाबी भयो नि त यहाँ, यो त लोकतन्त्र होइन।
अब यहाँ प्रचण्डको हिजो फोटो जलाइयो, आज तिनलाई पक्रियो, राप्रपाका नेता थिए अरे ती जलाउने चाहिँ भन्ने कुरा पनि आइरहेछ। यस्तो पनि गयो नि त।
अनि प्रचण्डको फोटो जलाउँदा पक्रिने, ज्ञानेन्द्रको फोटो जलाउँदा के गर्ने त फेरि?
हो।
त्यो त ज्ञानेन्द्रको फोटोको जवाब प्रचण्डको हो नि त। ज्ञानेन्द्रलाई उनले मूर्ति चोर भने, त्यसो भने त रक्तचन्दन चोर उनले भने। अब शङ्कर, अब त्यो हो के पनि थाहा छैन। फेरि योगेशको जस्तो घानमा परिने र पशुपतिमा जाँदाखेरि झन्डै कुट्यो एउटा गुरिल्लाले, अब बिहामा जाँदा झन्डै कुट्ने होला हरामीले। फेरि यो कुरा के हो त? के भनेदेखि शङ्कर पोखरेलले भनिरहेछन् प्रचण्डको पालामा चाहिँ 9-8 क्विन्टल सुन चाहिँ तस्करीबाट आयो हो कि होइन त फेरि यो? कारणले यस्ता कुराबाट केही पनि पार लाग्दैन क्या। मुख्य कुरा शिष्ट र सौम्य हुनु पर्यो। राजाकै पनि किन फोटो जलाउनु पर्यो, अनि प्रचण्डैको पनि किन फोटो जलाउनु पर्यो? तर सुरु कसले गर्यो भन्ने कुरा हुन्छ। प्रचण्डले त देखि देखि राज्यको ढुकुटीमा लुटान मारेको भन्ने त कुरा तथ्याङ्कले बताइरहेछ बाबा। 1.25 अरब चाहिँ हामी यो क्यान्टोनमेन्टको नाममा नक्कली चाहिँ लडाकु गरेर चाहिँ ढुकुटीबाट पैसा तान्छौँ र तल पुर्याउँछौँ भनिरहेछ। यो त एउटा पार्टीका कार्यकर्तालाई एक त त्यो प्रकारले राज्यको ढुकुटी लुटाउनु सर्वथा एउटा पार्टी हो नि त माओवादी भने।
एउटा
मैले देख्दाखेरि माओवादी लडाकुहरू चाहिँ पैसाका लागि लडेका पनि थिएनन्। प्रचण्डको यो अभिव्यक्तिबाट के बुझियो भने उनीहरूले चाहिँ लडाकुहरूलाई कमाउने माध्यम बनाएका थिए। त्यस्तो गर्न पाइन्छ त? प्रचण्डले ज्ञानेन्द्रले जति नै गरेको भन्दा भए पनि मलाई लाग्छ यस्तो जघन्य गरेको छैन होला कि तिनीहरूले।
हेर्दाखेरि राज संस्थाको प्रतिरक्षा गरे जस्तो देखियो, तर यसको आशय त जनताका छोराछोरीले यस्तो कुशासन गर्न पाइँदैन किन गर्यो भनेको न हो यो त। त्यसले गर्दा मान्छेले तुलना गर्दाखेरि जस्तो राजाहरूको कुरा, राजाहरूले के गरे त भन्दा पूर्वाधार यो देश जोडे, पुरा त्यही हो नि त बजेट त। 30 अरबको पनि चाहिँ हामीलाई त्यति बेर वैदेशिक ऋण थिएन होला, जो अहिले 26 खरब भइरहेछ। 30 अरब अन्तर्गत अघि मैले भनेका चाहिँ 22-25वटा कल कारखाना र पूर्व पश्चिम राजमार्गदेखि अन्य सहायक राजमार्गहरू बन्यो नि त। त्यसले नै हामीलाई जोड्यो नि त बाबा। राष्ट्रियता भनेको त्यही हो नि त, देशवासीलाई जोड्नु र देशवासीलाई साधारण स्रोतले लैस बनाउनुबाट पैदा हुने ऊर्जा नै राष्ट्रियता होइन। राष्ट्रियता भने खोला नाला ढुङ्गा मुढा भन्छन् यहाँका कमैयाहरू, त्यस्तो हो र भने। राष्ट्रियता भने मेरो देश, जस्तो त्यो युक्रेनका जनताको साहस अहिले 1 करोड मान्छे विस्थापित भइसकेर पनि हात उठाएको छैन नि त्यो राष्ट्रियताको नाममा। अब किन युक्रेनी जनताहरू एकताबद्ध भए भन्दाखेरि रुसी थिचोमिचो हामीलाई मान्ने छैन भन्दैछन् उनीहरू। हाम्रो भनाइ चाहिँ के भने रुसीसँग पङ्गा लिएर टिक्न त सकिन्छ, जस्तो अहिले हामीले भारतसँग चिनसँग पङ्गा लियौँ भने कतिको सम्भव होला त। त्यसकारण हामीले चाहिँ समदूरीबाट यहाँको भू राजनीतिलाई बुझेर आचरण गर्नुपर्छ। पुर्खाहरूले यही गरेर लिएर आए, एकचोटि नगर्नाले नेपाल अङ्ग्रेज युद्ध बेहोर्नु पर्यो, चिनसँग 3टा युद्ध लड्नु पर्यो, महँगो भयो नि त त्यो कुरा त। अब त्यो अनुसार हामीले चाहिँ तयारी नगर्नाले आज हामीलाई जसले पनि हेप्न थाल्यो।
अब यता जे पनि गरेको देखिन्छ, जस्तै कुलमानको कुरा कति गरे भोलिपल्टै बर्खास्त गर्ने हल्ला थियो, अब फेरि रहने भन्ने कुरो आइरहेछ। यो चाहिँ कसरी हुन्छ राजनीति यस्तो?
भने यो त अब उनीहरूले धम्क्याएर ब्ल्याकमेल गरेर कुलमानलाई त्यहाँबाट लखेट्ने प्रपञ्च थियो। अब उनीहरू हच्के डराए,
त्यस्तो नि देखियो अहिले तत्काल।
कुरा त्यति हो। अब यो चाहिँ कुलमान निर्भीकतापूर्वक उभिए, यिनीहरू अच्किए, किनभने कुलमानको जनाधार बढ्दै गयो, किन कुलमानले राम्रो काम गरेका थिए, यिनीहरूको जनाधार घट्दै गयो, किन यिनीहरूले नराम्रो काम गरेका थिए। यति त हो कुरा। आखिर यिनीहरूले पनि राम्रोको लागि कुलमानलाई त्यहाँबाट हटाउन खोजिराखेको होइन, कुलमानले पनि राम्रोको लागि त्यहाँ जमिरहन खोजेको त होइन, तर कुलमानले जे परिणाम दिए त्यो राम्रो कुरा थियो। म भन्छु नि बालेन शाहको कुरा, मलाई सबभन्दा मन नपर्ने मान्छे बालेन शाह हो, तर सबभन्दा मनपर्ने उनका कामहरू छन्। क्यार्ने हो, मलाई त्यस्तो लाग्छ के मान्छे मन नपरे पनि कहिलेकाहीँ काम मन पराउनु पर्दो रहेछ क्या। अब कुलमान पनि यिनीहरूलाई मन परेन होला, जनतालाई मन पर्यो, फेरि समस्या त यहाँ भयो नि त।
एकदम त्यो
त्यस कारण मैले के भने यस्तासँग लडेर नबस भाइ, छोडिदियो बरु भनेकै छ त महावीर पुनले, जसले तिमीलाई हटाउन खोज्यो त्यहाँ गएर चुनाव लड न बरु भन्नु भनेको छ।
हो।
त्यस कारण अघि मैले भने हामी 8-10 जना जो छौँ लाइक माइन्डेड एक ठाउँमा बसौँ न र एउटा नयाँ परिस्थिति खडा गरौँ, यिनीहरूलाई छुट्टी दिइदिउँ, सिधिहाल्यो नि। तर तँलाई थुनिदिन्छु, तँलाई मारिदिन्छु, तेरो फोटो जलाउँछु, तँलाई यसो गर्छु भनेर त परिणाम आउँदैन।
अब यता।